स्पेसल, एकदमै धेरै स्पेसल आउँदैछ। धेरै त होइन, एकदम।
माथि यति चाँडै माथि छ नि।
यो हाम्रै करिसाबारीको होइन, आफ्नो मेहनतले किनेको पैसा।
राम्रो कामको लागि म जान पाउँछु कि नै भन्ने पनि छ मनमा अब।
सो यसरी पनि हेलो, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामी छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। This is my home. तपाईँहरूले फेरि ए कति त्यो घरमा बसेको भन्नु होला। अब तपाईँहरूले जे बुझ्नुहुन्छ, जसरी बुझ्नुहुन्छ त्यसरी नै बुझ्नुहोस्, किनकि मैले चाहिँ यति कुरा बुझेँ कि मान्छेलाई मैले जसरी जे गरे पनि, जसरी गरे पनि, कसै गरेर पनि म कसैलाई पनि बुझाउन सक्दिनँ। त्यो भएर चाहिँ म हरेस खाएर चुप्प लाएर बसेको छु। तपाईँहरूले जसरी सोच्नुहोस्, जे सोच्नुहोस्, I don't care, मलाई केही मतलबै छैन। फेरि इङ्ग्लिस छाड्यो भन्नु होला। सो म चाहिँ तल घर छु। अनि तल घर किन छु, के छु, तपाईँहरू त अब अहिले फिलहालको भ्लगहरू हेरिरहनु भएको छ भने थाहा नै छ। मम्मी माथि बस्नु भएको छ, म अब तल बसेको छु, किनकि नितुले एक्लैले बिचरा उसलाई पनि गाह्रो हुन्छ, मम्मीलाई नै त गाह्रो भइरहेको छ त म बुझ्छु, तर यता पनि गाह्रो हुन्छ नि त। अब यता पनि फेरि लियो, एलुलाई बिहान स्कुल पुऱ्याऊ, यताउति गर, गर्नुपर्छ नि त। त्यो त मैले गर्दिनँ, जे होस् अब अरू काममा चाहिँ मैले अलिअलि हेल्प गर्छु। बिहान म छिटो उठ्ने चाहिँ अलिकति अब घाम छिटै लाउनुपर्छ, त्यो भएर चाहिँ। अनि आजको वेदर चाहिँ यस्तो छ, अनि त्यो भएर चाहिँ आज चाहिँ मैले भ्लग स्टार्ट गरिहालेको, किनकि लङ टाइम पछि, लङ टाइम भन्न मिल्दैन, यत्रो दिनसम्म पनि मैले भ्लग अस्तिसम्म हालिरहेको थिएँ। हिजो चाहिँ ग्याप भयो, खास केही कारणले गर्दा चाहिँ ग्याप भयो। सो अब चाहिँ ग्याप गर्नेवाला छैन गाइज। तपाईँहरूलाई पनि म नितु दिदी होइन नि, तिमी कन्फ्युज भयो। म नितु दिदी होइन गाइज। के कोहीसँग म फोनमा बोल्यो भने पनि सेम नितुको आवाज भनेर मान्छेहरू, मतलब त्यो दुईवटा आवाजले बोलेछ भन्ने कसैले पनि विश्वास हुँदैन क्या। जस्तो भाइले पनि नितु दिदी होइन, म नितु दिदी होइन, म मोटी दिदी हो। Bye bye. So guys, अनि जस आज चाहिँ मैले यहाँदेखि भ्लग स्टार्ट गरेको छु। सो एन्ड स्टार्ट कहाँदेखि हुन्छ I don't know. अनि त्यही भएर अनि मैले अघि तपाईँहरूलाई भनिहालेँ नि त सुरुमै, तपाईँहरूले अब कतिजनाले के सोच्नुहुन्छ, कसरी सोच्नुहुन्छ, किनकि मेरोमा मैले भ्लग हाल्दाखेरि त अफकोर्स यस्तो कुराहरू चाहिँ आउँदैन। अनि मैले यो मतलब भन्नु खोजेको होइन कि सबैजना त्यस्तो नबुझ्ने हुनुहुन्छ भनेर, तर कोही चाहिँ हुनुहुन्छ कस्तो त्यो सोचाइ नै अहिले अलग टाइपको भएको, उहाँहरूको सोचाइ कहाँबाट आउँछ, कुन प्लानेटबाट आउँछ, मलाई पनि जान्नु छ। सो यस्तो कुराहरू चाहिँ छोडिदिउँ। अनि तपाईँहरूलाई चाहिँ मैले सुरुमै, तपाईँहरूले अब सुरुदेखि अन्तिमसम्म भ्लग हेर्नुभयो भने त थाहा हुन्छ समथिङ स्पेसल, किनकि केही दिनपछि या अलि अलि दिन त होइन, जस मैले एक दिन बिराएर हाल्छु नि त भ्लग त, तर अलिकति ग्याप हुन्छ नि त, त्यो भएर चाहिँ एक हप्ता या 2 हप्तापछि चाहिँ केही स्पेसल आउँदैछ। त्यो भएर चाहिँ प्लिज मेरो युट्युबतिर या फेसबुकतिरै हुन्छ कि इन्स्टातिर हुन्छ कि टिकटकतिर हुन्छ, तपाईँहरू चाहिँ जोडिराख्नु होला। हुन त जोडिरहनु भएको छ सबैजनालाई, भन्नु त पर्दैन, त्यही पनि समथिङ स्पेसल, केही स्पेसल, एकदमै धेरै स्पेसल आउँदैछ। धेरै त होइन, एकदमै ठुलो स्पेसल आउँदैछ। सो के आउँदैछ, कसो आउँदैछ भन्दा चाहिँ अब त्यो चाहिँ मैले बिस्तारै भन्नेवाला नै छु। भयो भने चाहिँ केही इन्फर्मेसन दिन्छु, तर होप मैले चाहिँ इन्फर्मेसनै नदिने, एकैचोटि सरप्राइज नै के भन्छ अरे ब्ल्याङ्ग अगाडि ल्याउने भन्ने सोचाइ भएको छ। सो हेरौँ त्यो कस्तो हुन्छ, के हुन्छ। सो सबैहरूले गेस गर्नु के सरप्राइज होला, कस्तो होला भनेर चाहिँ। सो एकदमै बिगेस्ट सरप्राइज, एकदमै ठुलो सरप्राइज आउँदैछ। सो तपाईँहरू चाहिँ वेटमा बस्नु होला। अनि अहिले चाहिँ गाइज हामी रेडी सेडी भएर चाहिँ निस्किन लागेको। अब हामी कता जान्छौँ, के गर्छौँ, नो आइडिया, किनकि हामी भर नभएको मान्छे हो। सो त्यो भएर चाहिँ भर नभएको मान्छे भन्न मिल्दैन, किनकि हाम्रो भर छ, काम छ, आफ्नो टेन्सन छ, बिजनेस छ भन्न हुन्थ्यो, तर छैन। यसरी सुत्छ यो चाहिँ, यसको चाहिँ काम छैन, भुक्ने, यसरी सुत्ने यसको काम हो। अनि साइडमा पट्टी पनि होला, तपाईँहरूले यस्तो पट्टी त देखिरहनु हुनुहुन्छ। हाम्रो लियो एकदमै ज्ञानी हुनुहुन्छ कि होइन लियो? लियो छोरी, ए लियो छोरी, ए लियो। सो गाइज त्यही नै हो, अहिले भेटौँला। सो गाइज अनि हामी चाहिँ घरदेखि निस्किसक्यौँ।
अनि हामी चाहिँ अहिले कहाँ जाने?
तिमीलाई देखेको
यो भाइले आज मलाई नितु दिदी अरे, अहिले फेरि
है, मलाई त्यो मोटो मान्छे कति मनपर्छ कि
तँलाई चिनेन नि, मलाई चाहिँ नितु दिदी देख्दै कान के मलाई जिस्काएका हुन्थ्यो त्यो भाइले, तँलाई थाहै छैन।
त्यो चिनेर त्यसरी जिस्काइरह नि। ए तर हो ल, अब मलाई जाडो भयो भएको
अनि सो गाइज हामी चाहिँ निस्केर कहाँ जान लाग्यो भन्दा चाहिँ हामी घुम्न जान लागेको। कस्तो लुगा लाएर चाहिँ घुम्न जान लागेको छौँ भन्दा म तपाईँहरूलाई गेटअप देखाइदिउँ के तपाईँहरू गेटअप हेर्न चाहनुहुन्छ?
त्यो चप्पल दे मेरो,
मेरो गेटअप हेर्न सक्नुहुन्छ, उहाँको चप्पल
मेरो चप्पल हो गाइस, त्यो मेरो त नि। ल त तेरो तेरो सुरुवाललाई म्याच गर्छ, मेरो मेरो सुरुवाललाई म्याच गर्छ।
हामीलाई देखेर त मान्छे पनि फिदा भएर ढल्छन् कि। बिहान हामी रिल्स बनाउँदा बनाउँदा एउटा दाइ छिमेकी दाइ ढल्नै ढल्नु भएको थियो, जस्ट फन गरेको।
फन।
कोही देखेर ढल्ने भएको भयो नि आम्मा, मैले त आफूले आफूलाई
यो घर त हेर्न हेर्दा हेर्दा त बाहिरको डिजाइनले गराउनु भएको थियो है।
महारानी हुन्छ त त्यो आउँथ्यो है।
तेरो र मेरो घर भएको भए यो सेम बाहिरको डिजाइन हो कि कलरदेखि लिएर सबै।
फेरि होइन कस्तो मजाको कि अब योवाला चाहिँ दामी लागेको कि मलाई, यस्तो ढलन छलन भन्दा हो यो अनि यो सानो चुटुक्कको हो यो योवाला चाहिँ
कुन उयो राति मन परेको यो चाहिँ मेरो कोठा भएको भए। ए
ठिक छ, मेरो कोठा हो त्यो भनेर चित्त बुझाउने हो कि।
यहाँको दाइसँग बिहा गरेर आयो त अन्त।
यहाँ पहिला आन्टीको पसल थियो नि, सबैको छोराहरूको बिहा भइसकेको छ।
उहाँको घर हो र?
अँ हो त हो नि, हो र होइन होला, मलाई पनि थाहा छैन,
हो। ए मलाई के भएको गाइस, मलाई घरको डिजाइन चाहिँ एकदमै मन परेको कि म पनि कमाएँ भने त गराउँछु के, कमाएँ भने
मलाई केही थाहा छैन। ल ल गर है। अनि सुन न, साँच्चै गराउँछौ नि?
भन न। अँ
गरायो भने मलाई नि एउटा कोठा देऊ है।
दिन्छु, भाडामा दिन्छु,
भाडामा बस्ने भए त म घरकै भाडामा बसिहाल्छु नि,
भाडामा। त भाडामा नि अट्छ।
कराईमा थालमा बसिहाल्छु नि होइन। सो गाइज अघि चाहिँ मैले के भन्न लाग्थेँ भन्दा चाहिँ हामी चाहिँ निस्किन लागेको माथि, अब
माथि यति चाँडै माथि छ नि।
माथि उप्पर। अनि म घर नगएको पनि लगभग कति दिन भइसक्यो। अनि उहाँहरूले
अब यस्तो परेको बेलामा त अनि हेल्प गर्ने, अब अरू बेला त होइन नि त।
चाहिँ के भन्छ अरे, आफ्नै घर यसरी जरो गाडेर त्यही घरमा कति बसेको भन्नुहुन्छ, भनिरहनु तपाईँहरूले जति भन्नुहुन्छ त्यति।
यस्तो हो गाइज, अब यो टाइममा अब प्रतीक्षा तल आइदिएन भने म एक्लै हुन्छु, भुराहरू हेर्न अलिकति गाह्रो हुन्छ नि त। अनि अब यो टाइममा आइदिएन भने पनि पढ्दाखेरि आइने, अरू बेलामा आइ भन्नुहुन्छ। अब आयो भने जरा गाड्यो भन्नुहुन्छ, त्यहाँ त नि अनि हामीलाई गाह्रो पऱ्यो, तपाईँहरू जरा गाड्यो भने बस्नु पऱ्यो। अब यो घर जान्छु भने त्यसै त घरै बस्छु, त्यस्तो नभन्नु।
तपाईँहरूले जेसुकै भन्नु मलाई मतलब होइन, यस्तो हो के,
कस्तो घर जाने होइन क्या, अझ यहाँ बस बस।
त्योभन्दा पनि मैले 3 दिन कि 4 दिन भइसक्यो घर जान्छु भनेको, नितुले मलाई एकछिन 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 एकछिन।
ल यिनमा एकछिन एक फिटिक तँलाई घर लाउनुहुन्छ।
अब त एक फिटिक त म किन जान्छु र, म कामै नभएको मान्छे हो।
यो त मलाई छिर्दिनु है।
सो गाइज अनि हाम्रो घरतिर चाहिँ यस्तो बाटो बिग्रिरहेको रहेछ, यस्तो अगाडि चाहिँ कमसेकम होइन।
बनाएको के राम्रो बाटो बनाएको राम्रो
मलाई चाहिँ कस्तो लाग्छ थाहा, उहाँहरूले चाहिँ देश बिगार्ने काम गर्नुहुन्छ कि सपार्ने चाहिँ त्यस्तै हो, देश बिगार्ने काम गर्नुहुन्छ।
होइन। प्रतीक्षाले चाहिँ सपार्ची गाई
फेरि मलाई आएर समात्नु होला, मैले नराम्रो भन्न खोजेको होइन। राम्रै बाटो चाहिँ खनेर चाहिँ किन भत्याङ भुतुङ पार्नु पर्यो, किन नराम्रो बाटो खनेर भत्याङ भुतुङ पार्नु, राम्रो बाटो खनेर तपाईँले भत्याङ भुतुङ पारेर के पाउनुहुन्छ त?
झन् राम्रो बनाउनु। हजुर हाई
नितु दिदी होइन, डुप्लिकेट हो। अहिले भेटौँ ल। सो गाइज यिनीहरू चाहिँ यहाँ खेलेछन्, खै म उहाँहरूलाई चाहिँ चिन्दिनँ, हुन त उहाँहरूले नि मलाई चिन्नु,
पछाडि ब्याक हान्छु है
खासै ठुलो कुरा भएन। बलले जसले मलाई हान्छ म त्यस्तैलाई हानिदिन्छु, त्यही बलले चलेर म पनि रिटर्न हो।
म त रिटर्न हो।
फेरि बुढाहरूलाई त सक्छु नि त, अलिक ठुल्ठुलो खेलेको भए त मलाई हेपेको भए पनि मारिदिन्थेँ।
हाम्रै कैसाबारीको मोबाइलबाट हामीले भ्लग गरिरहेको छौँ।
यो हाम्रै करिसाबारीको होइन, आफ्नो मेहनतले किनेको पैसाको मोबाइल हो।
तपाईँहरूलाई हाम्रो
करिसाबारीमा फल्ने भए त म त टप टप मोबाइल टिपेर दिनका दिन चेन्ज गर्थेँ।
करेसाबारीको
सुन्न, म यति धनी छु नि, तँलाई के चाहिन्छ भन है गाइज, पैसा देख्न सक्नु।
ल तैँले सक्छिस् भने 100 रुपियाँ दिएर देखा मलाई यहाँबाट।
ल तँलाई 100 रुपियाँ किन बित्ति।
अनि अहिले मम्मीलाई दिने बेला नि
मम्मी मैले तपाईँको बुहारीलाई जिम्मा लगाएको थिएँ, मलाई थाहा छैन भनिदिन्छु। सो गाइज यो चाहिँ मम्मीको पैसा हो, मम्मीलाई चाहिँ खास हामी छोड्न जान लाग्यो, अनि बाबुलाई नि भेट्छौँ एकछिन, भ्लग स्लग भ्याएर हिँड्यौँ नि त हामी।
भान्जालाई भेटेपछि मेरो खोसाखोस हुन्छ क्या।
तैँले भान्जा भन्दा भन्दा मेरो दिमागमा मेरो त्यो ओ बोल यसरी हिँड्छु कि गाइज, अनि
ए 5:30 भइसक्यो भ्लग।
यस्तो फन्केर हिँडेकी छ कि। अनि सो गाइज अब एक हप्ता पछिको सरप्राइजको लागि तिमी कतिको एक्साइटेड छौ?
यता लैजाऊ त्यहाँ।
तिमीलाई मात्र थाहा छ।
नसोचेको हुँदैछ, नसोचेको हुँदैछ, एक्साइटेड पनि छु। अब राम्रो काम हो, राम्रो कामको लागि म जान पाउँछु कि नै भन्ने पनि छ मनमा। अब जान पाए त एकदमै राम्रो हुन्थ्यो, फेरि भ्लग गर्नुको लागि नि त गएँ भन्न नि पर्छ।
होइन जान्छ नि त्यो, कस्तो जाँदिन हो र।
मारिदिन्छु घाँटी।
म चाहिँ अब तिमी अनि उहाँलाई पनि दुईजनालाई अहिलेबाट नै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। बट अब यस्तो हो, एकैचोटि कङ्ग्रेचुलेसन भन्नुभन्दा पनि अब आइसकेपछि, अब तिमीहरूको त्यो भइसकेपछि अब पब्लिकहरू एकैछिन त सक त जो पनि भइहाल्छ, किनकि अब नसोचेको कुराहरू एकैचोटि कसरी गर्छौ भने त्यो सक नै हो क्या। अनि सो तिमीलाई अब बधाई दिन्छु, सधैँ यस्तै अघि बढ्नु। अब आएपछि नि भन्छु अरू डाइलगहरू त, त्यति बेलालाई नि बाँकी त राख्नु पऱ्यो नि त, होइन त? अनि अहिलेलाई चाहिँ त्यही नै हो, एकदमै धेरै एक्साइटेड छु एक हप्ता पछिको तिम्रो जे हुनु लागेको छ त्यसको लागि चाहिँ। त्यही हो, अब केही कुरामा अगाडि जाँदैछौ, कहिले त्यो ठाउँबाट पछाडि नहट्नु। अब त्यो ठाउँ तिमीलाई गाह्रो हुनसक्छ, सङ्घर्ष हुनसक्छ, त्यो सङ्घर्षहरू हाँसी हाँसी त्यागिदिनु।
ओ, बेसरी सङ्घर्ष हुन सक्छ।
केही नआउन सक्छ, मलाई फोन गरेर सोध्नु।
ओके।
कसरी गरौँ साथी भन्नु।
ओके।
मैले यसरी गरेँ।
सो गाइस, तपाईँहरू पनि अब अचम्म पर्नु भयो होला। यो चाहिँ जस्ट अपडेट मात्र हो, अब केही पनि थाहा हुँदैन। समथिङ स्पेसल, लाइफकै ठुलो स्पेसलै आउँदैछ। त्यो चाहिँ के हो कसो हो भन्नु होला। अहिले फिलहाललाई चाहिँ हामी रोड काटौँ। रोड काटेनौँ भने चाहिँ हामीलाई यो गाडीहरूले उडाइदिन सक्छ, जे पनि गर्न सक्छ। तेरो बाउ। सो गाइज, यस्तो छ। अस्ति न्यु इयरसम्म त रमाइलो, कहाँ लिएर जानु लाग्यो? गाइज, अस्ति यस्तो दामी भइरहेको छ नि यताको भ्यू। कता हो यो?
यो लेफ्ट साइड जाने बाटो, यो बिल्डिङको जाने बाटो, यता तल हाम्रो घर जाने बाटो, यता माथि लक्ष्मी।
ल ल ल ल, बधाई छ त्यसो भए तपाईँलाई। तपाईँले मलाई
तपाईँ यो ट्रायलमा पास हुनुभयो।
तपाईँ यो ट्रायलमा पास हुनुभयो। तपाईँ भोलि आएर तपाईँको त्यो पेपर लिएर चाहिँ जानु होला। तपाईँलाई म त्यही भन्न चाहन्छु। त्यस्तरी स्क्रिनसट नगरेको भए हुन्थ्यो। सो गाइज, हामी चाहिँ खास माथि आएको हो नि त, I mean लक्ष्मीको रुममा। माथि भन्दा माथि होइन कि त, लक्ष्मीको रुममा। त्यत्रो टडकले हान्ने हिम्मत नि हुनु पऱ्यो नि मलाई।
ए, तल भच्चकै हानिदिन्थेँ मैले नताने भए।
इस, हान्थ्यो भच्चक्कै।
भच्चकै हो काकी पनि।
हान्दैन हान्दैन, भच्चक्कै चाहिँ पारेर। सो गाइज, अब चाहिँ हामी एकछिन बस्छौँ। अनि सो गाइज, म चाहिँ एक्लै एक्लै बाटो डुल्दैछु। बाटो डुल्दै त के भन्नु, खाजा लिन आएको नि त म। खाजा भन्दा पनि यहाँको डोनट चाहिँ एकदमै धेरै मनपर्छ कि सबैजनालाई, त्यो भएर चाहिँ डोनट लिन आएको। अनि तिनीहरू दुईजना चाहिँ भित्र छन्, मम्मी चाहिँ थोरै कामले बाहिर जानुभएको छ। थोरै कामले भन्दा पनि मम्मी तल घर जानुभएको छ काम परेर चाहिँ। अनि मम्मी अहिले एकछिनमा आउनुहुन्छ। मैले चाहिँ यहाँ डोनट लिएर जाँदैछु, किनकि हामी लक्ष्मीकोमा आएको छौँ नि त। अनि लक्ष्मी सुत्केरी मान्छे सुतिरहेकी छिन्। लक्ष्मीलाई त म देखाउँदिनँ, बेबीलाई पनि म देखाउँदिनँ, किनकि म त्यस्तै छु, देखाउँदिनँ। गाइस, बाहिर यस्तो चिसो छ नि। अनि लक्ष्मीको घरमा चाहिँ दुध पनि आइसकेको छ, तर लक्ष्मीलाई आइदिएन रहेछ। यहाँ आइसकेको छ कि यहाँ देख्न सक्नुहुन्छ दुध। अनि यो गौर से देखिए इस औरत को, इस औरत ने घर पे काम बिगारा करती है। इसका क्या बोलती है रे वो, अक्कल भी नहीं है। सानो बच्चालाई कति थर्काएको भन्नु होला है तपाईँहरूले। हेर्ने इच्छाले के के गर्छिन् तपाईँहरू हेरिबस्नु। मैले पनि हेरिरहेको छु, फर्स्ट टाइम हो। सो गाइज, अनि म चाहिँ अघि डोनट रोस्ट लिएर आएको थिएँ नि त। अनि ए पैसा रहेछ, बिर्सेँ। लक्ष्मीलाई दिनुपर्छ। अनि चाहिँ नितुले चाहिँ अस्ति हामीले काठमाडौँमा किनेको थियौँ कि गाइज, यो 2500को सामान किन्दाखेरि किनेको यो पनि हो। 2500, 2500को किन्यौँ कि 3000को किन्यौँ हामीले? 3000को। ओ my God, हामीले चाहिँ 3000को सामान किन्दाखेरि चाहिँ लिएको यो चाहिँ। नितुले चाहिँ गाडीमा खाइन, अनि एकचोटि मैले खान लाएको थिएँ, नितुले हान्थेँ, अनि अर्कोचोटिबाट माडा हेर्नै मन लागेन मैले, अनि मैले हेरिनँ। यस्तो बुढा भयो भने यत्रो माडा नखाऊ न। मिठो छ।
त्यो लास्ट तपाईँलाई पनि चाहियो भने।
3000 रुपियाँको माडा होइन?
अरू चक्लेटहरू पनि थियो दुइटा घरको लागि, अनि रेड बुल थियो दुइटा, अनि यो पनि थियो दुइटा।
हो। सो अर्को चाहिँ हामीले भ्यायौँ। इच्छा मलाई नि देऊ न त। यो कस्तो मिठो हुन्छ नि छक्का पन्जा है। हेर्नु न गाइस, छक्का पन्जा। ल मलाई देऊ। गाइस, यसरी दिने रे, हेर्नु न कसरी झर्छ होला यो। कुन एङ्गलले झर्छ हौ इच्छा यो चाहिँ? यहाँ हेर त, अझ भयो। खै त यहाँ छँदै छैन हातमा, यहाँ हातमा छँदै छैन त, के खाने मैले?
अलि मजाले देऊ न मलाई, निचरेर निचरेर देऊ न। चक्लेटै छैन। ए, मैले के खाने हौ? यहाँ चाहिँ हेर्नु न, यो खानेकुरा चाहिँ मलाई लास्टै मनपर्छ कि, कस्तो दामी खालको। तिम्रो भाउजूले सबै भ्याइदिइसक्यो, ओइ भन्नै पर्दैन। अँ, भाउजूले भ्याइदियो सबै। यो चाहिँ छक्का पन्जा हो गाइस। यो भित्र चाहिँ, ओइ, मैले खाएको थिएँ त, यस्तो हुन्छ कि हेर कुनै, म खाएर देखाउँछु तपाईँहरूलाई। यस्तो हुन्छ। सब खाएको यसले हो फेरि। हेर, ऊ त्यसरी खाइरह। ल, यो देऊ न त हामीलाई यति। यो देऊ न त अनि यति। दिन्नौ? अबे, यस्तो ल देऊ न। हो? ल। यहाँ बिचमा हालिदेऊ है धेरै नै। गाइस, यस्तो बच्चाहरूसँग खानेकुरा माग्न नि यस्तो गर्नुपर्ने कि। हेर त इच्छा कहाँ छैन यहाँ त। ल, रोक है। के यो छक्का पन्जा लास्टै मिठो हुन्छ क्या साथी। तर त्यहाँ फोन पे हुँदैन कि, अब क्यास छैन। क्यास भएको जति पनि अघि दिउँसो मास्यौँ हामीले यताउति गर्दा। ए, अगाडि हो। गाइस, कस्तो माडा खान मन लाग्छ, दिदिनँ त्यो बतराले त। यहीँ अगाडि पाउँछ कि दिएन? 10 रुपियाँ एउटा।
ए, 10 रुपियाँ हो? 5 रुपियाँ त छ त।
यो 5 रुपियाँमा आउने भए पो लक्ष्मीसँग सापट्टि 50 रुपियाँ सापट्टि माग, अनि भोलि आउँदा बोल्दै छिन्। यस्तो गर्छ यसले त। गाइस, यस्तो कसले गर्छ हौ? मिठो थियो। कस्तो छ गाइस? यत्रो बच्चाले त्यस्तो माडा खाइरह। के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ तिम्रो भन्न चाहन्छु। त्यो ट्रेन चालेको थियो नि त, फेरि तपाईँहरूले नराम्रो नसोच्नु नि। त्यो देऊ न त अनि, त्यो देऊ न त अनि। गाइस, यस्तो हो कि पिरो भएपछि बल्ल दिन्छन् कि। यो माडा काठमाडौँको माडा हो गाइस। हातमा पानी आयो। म खान्न, म खान्न।
काठमाडौँको मान्छेलाई सम्झिँदै खा।
बुझिनँ।
काठमाडौँको मान्छेलाई सम्झिँदै खाने काठमाडौँको माडा।
काठमाडौँमा मेरो त्यस्तो कोही पनि छैन यार।
रिडर्स इनबाट उता के?
रिडर्स इनबाट उता को थियो?
ह्यान्डसम भाइ।
ह्यान्डसम त अब दुनियाँमा सबै छन्, म पनि ह्यान्डसमै छु होइन, अलिकति अनुहार उस्तो भएको भन्ने मात्र, म पनि ब्युटिफुलै छु। हेर न मेरो अनुहार।
अरूले भन्दैन।
अरूले त भन्दैन।
त्यही हो ल, त्यही।
सो गाइस, यहाँ चाहिँ चिया हालिसक्यो नितुले। अनि हाम्रो चाहिँ डुलो यहाँ छ। अनि यत्रो बच्चीले यत्रो यो माडा खाइरहेछ। के भन्न चाहन्छु? केही पनि भन्न चाहन्न म तिमीलाई। बस यति भन्न चाहन्छु कि तिम्रो बाउ
आफ्नो चिया लिएर आऊ।
सो गाइज, अनि हामीले चाहिँ चियाहरू खायौँ, अनि भित्र यत्तिकै बसिरहेको थिएँ। मैले भ्लग पनि एडिट गरेँ नि त। अनि सो मेरो भ्लग चाहिँ आज चाहिँ अलिक ढिलै भयो, किनकि मैले स्टार्टै ढिलो गरेको थिएँ, ढिला बनाएर ढिलै हाल्न लागेको छु। किनकि दिउँसो आजकल फेरि कस्तो नराम्रो एकदमै उस भइरहेको छ क्या, ढिलो उठ्यो, खाना खायो, आधी दिन हुन्छ, अनि यताउति गऱ्यो, त्यो भएर कस्तो त्यो भइरहेको छ। ठिक छ, यस्तो यस्तो भए पनि मैले भ्लगहरू चाहिँ हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ भ्लग हाल्ने नै वाला नै छु। सो आजको भ्लग पनि अब यतितिर इन्ड गर्न चाहन्छु, किनकि धेरै लामो बनाउन सकिनँ, भ्लग चाहिँ छोटो मिठो नै भयो। सो त्यही नै हो, केही स्पेसल आउँदैछ। सो भ्लग हेर्न चाहिँ तपाईँहरूले केही पनि नछुटाउनु होला। जे पनि स्पेसल हुनसक्छ, तपाईँहरूले चाहिँ यसो कमेन्ट गरिदिनु होला। तपाईँहरूको गेस कतिजनाको त्यो के भन्छ अरे, भनेको कुराहरू मिल्छ, के होला, कसो होला, तपाईँहरूलाई पनि भएको छ, मलाई पनि त्यस्तै भएको छ कि। तर तपाईँहरूलाई पनि मैले यसरी आतुरमा यसरी भन्न चाहिँ मन थिएन। अब त्यही पनि सरप्राइज, सरप्राइज भनिसकेपछि सरप्राइज हुनु परेन होइन र, कि सरप्राइजै नहुने तरिकाले भन्नु पऱ्यो। तर सरप्राइज भनिसकेपछि एकदमै धमाकावाला सरप्राइज गर्नु पऱ्यो नि त। त्यो भएर पनि अनि चाहिँ साइडमा चाहिँ त बाइकहरू स्कुटरहरू हिँडिरहेको छ नि त घ्याँ गरेर, त्यो भएर गल्ली भए पनि गाइस यहाँ चाहिँ मेन रोड जस्तो टाइपको छ क्या, बाइक स्कुटरहरू कस्तो मजाले हिँडिरहन्छ क्या। झन् न्यु इयरको बेलामा त my God, यस्तो छ नि त यहाँ, यस्तो अनि यस्तो कालो देखिरहेको छ, केही पनि देखेको छैन, जस्ट मेन रोडै हो नि त यो त। त्यो भएर पनि अनि मलाई कस्तो राम्रो लाग्यो कि यहाँ तिम्रो कस्तो मजाको फुलहरू झ्याम्म लाएर फुलेको छ नि त, हेर्नु न, यी पछाडि फुल्छ कि यसरी ट्याक्क फुलको नजिक बस्यो, भिडियो बनायो, कस्तो मजाको जिन्दगी छ होला है मेरो मात्र। जिन्दगी मजाको होइन कि। अनि यहाँ पनि यस्तो हेर्नु न, यस्तो बवाल बवाल रहेको। सो गाइज, अनि बनाउँदा बनाउँदा स्पेस फुल भनिदिएको, किनकि मेरो मोबाइलमा धेरै स्पेस छैन नि त। स्पेस त छ, तर मेरो त्यो फोटोहरू भिडियोहरू चाहिँ फोटोभन्दा पनि अस्तिको त्यो भ्लगहरू मैले केही पनि नफालेको रहेछु कि, जस्ताको जस्तै रहेछ। त्यो भएर चाहिँ फुर्सदै नपाएर नफाले हो कि के हो खै। हुन चाहिँ फुर्सदै नभएर हो, फुर्सद भएको भए मैले फाल्थेँ होला, तर फुर्सद छैन मलाई। म धेरै बिजी छु, मेरो सेड्युलै धेरै बिजी छ, त्यो भएर पनि मैले फाल्न सकिनँ। त्यो भएर चाहिँ भर्खरै फालेको, त्यो भएर रोकियो। त्यही नै हो गाइज, तपाईँहरूलाई चाहिँ भनिदिइहालेँ। सो आउँदैछ केही स्पेसल, त चाहिँ भ्लग हेर्न नछुटाउनु होला, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। सो त्यही नै हो आजको भ्लग चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। त्यो साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video, guys. Bye, love you, take care.